हैन, हिजोको दिनमा
कतिले त भन्छ पैसा कमाउनुको लागि नाटक गरेको पनि भनेर भनिरहेको छ कमेन्टमा त, तर त्यस्तो प्लिज नभनिदिनु होला कसैले पनि। क्यामेराको अगाडि रोएर हात जोड्नु कसैलाई नि मन हुँदैन, तर धेरैले त्यसो भनिदिनु भएको छ, नभनिदिनु होला भन्छु, बिन्ती बिसाउँछु क्या म। आमा बाउ नहुँदाको पीडा कस्तो
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
हुन्छ त्यो त मलाई मात्रै थाहा छ क्या। आमाको याद आउँछ है, बुवालाई फोन गरेर चित्त बुझाउँथ्यो, त्यो बुवाको पनि बोली आएन भने मलाई कसरी मन बुझाएर बस्नु, बोली मात्रै आइदिए पनि हुन्छ जस्तो लाग्छ क्या मलाई।
यस्तो बेलामा सन्ताउन दिनुको साटो त हैन।
के सोच्नुभएको?
यो चाहिँ केहरू सोचेको नि,
के सोच्नुभएको?
अब बुवाको जिब्रो काटेपछि बोली आएन भने के गर्नु सम्झिनु कि त्यस्तो लाग्छ।
के अरे
बुवाको जिब्रो काट्यो भने होइन, अपरेसन गर्दाखेरि जिब्रै भएन काट्यो भने कसरी बोल्नु होला, उसलाई नि कति बोल्नु मन लाग्छ हो त्यस्तो क्या सम्झेको।
काट्नु पर्दैन होला
खोइ प्लास्टिक सर्जरी कि के अरे हो त्यस्तो गर्नुपर्छ अरे, सर्जरी गर्नुपर्छ अरे।
प्लास्टिक सर्जरी
यस्तो पछाडिको त्यो यस्तो त यस्तो सबै यस्ताको यता पछाडि सानो सानो भटासको जस्तो दाना हुन्छ नि, त्यो दानाहरू पनि भेटिसकेको छ अरे क्या दुइटै।
हो र?
लास्ट स्टेपै पुगिसकेको अरे। कस्तो सम्झिराखेको क्या, भोलि नै आएन भने त के गर्नु है,
भोलि आउँछ होला नि,
खै त्यसो भन्छ, भोलि आउनु नि सक्छ नआउनु नि सक्छ भनेको छ अरे क्या डक्टरले।
त्यसो भनेको छ अरे।
कतिको त भोलि नै आए पनि पुरै बुझिँदैन अरे क्या, प्रष्ट त्यो पहिलाको जस्तै बुझिँदैन अरे, हातको इसाराहरूले बोल्छन् अरे, बुझ्दैन भन्नुहुन्छ नि सोचेको।
र म विशेष गरी चाहिँ यो हाम्रो भिडियो हेर्नुभएछ अमेरिकाबाट, हाल अमेरिकामा हुनुहुन्छ। उहाँको नाम रहेको छ बलबहादुर सुब्बा र श्रीमतीको नाम रहेको छ माया लिम्बू। नेपालको ठेगाना चाहिँ सनसरे मोरङ पथरीबाट चाहिँ हो र हाल चाहिँ अहिले बसोबास चाहिँ लेक सिटी अमेरिकामा अहिले बसोबास गर्दै हुनुहुन्छ भने उहाँले जम्मा एकजनाले है जम्मा रकम 26,000 पठाउनु भएको छ। उहाँले भन्नुभएको छ कि यो चाहिँ जुन यहाँ शोभा लिम्बू हुनुहुन्छ, उहाँको बुवाको जुन मुखको क्यान्सर भइरहेको छ त्यो ट्रिटमेन्ट गर्नु है, उपचार गर्नु राम्ररी भनेर उहाँले चाहिँ पठाउनु भएको छ। र उहाँलाई बलबहादुर सुब्बा श्रीमान श्रीमती माया लिम्बू एकदमै मनकारी, एकदमै चाहिँ सहयोगी भावना भएका यति धेरै पैसा रकम पठाइदिनु भएको छ। उहाँलाई चाहिँ हाम्रो हृदयबाटै हाम्रो तिनजुरे अनलाइन टिमको तर्फबाट चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको जिन्दगीमा सधैँ यस्तै पुगिराखोस् हैन, गरिब दुखी असहायहरूलाई यसरी सहयोग गर्ने मन र मन भइरहोस्, यो मानवता उहाँमा कहिले नहराओस्, ताकि उहाँले यस्तै सहयोग गरे बापत उहाँको जिन्दगीमा उहाँको जीवनमा अझै पनि सफलताले चुमिरहोस्। तपाईँलाई सहयोग गर्नुहुने बलबहादुर सुब्बा र माया लिम्बूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो लागि ऊ दिदी र दाजु भगवान् बनेर आइदिनु भएको छ, त्यसै कारणले।
धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
दर्शकवृन्द, हामीले फलो गरिरहेको विषयवस्तु हो जुन यहाँ दृश्यमा देखिराख्नु भएको छ, तिनजुरे अनलाइन टिभीका सञ्चालक उहाँको श्रीमती शोभा लिम्बू हुनुहुन्छ भने उहाँको मम्मी सबै चाहिँ जग्गा जमिनहरू सबै धितो ब्याङ्कमा राखेर चाहिँ उपचार गर्दा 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 अन्तिममा पैसा पनि सकियो, उहाँको मम्मी पनि सकियो, कति पनि भएको छैन दर्शकवृन्द। फेरि अहिले बुवालाई मुखको क्यान्सर भएको छ दर्शकवृन्द, त्यो पनि लास्ट स्टेजमा पुगिसक्यो है भनेर अहिले भर्खरै फोन गर्नुभएको छ। जुन बुवालाई अहिले अपरेसन गर्नु पर्ने चाहिँ स्थिति आइसकेको छ, बेला भइसकेको छ र डाक्टरले तत्काल 3 लाख रुपियाँ माग्नु भएको छ। र यहाँ छोरी भौतारिँदै तडपिँदै रुँदै चाहिँ यस्तो समस्यामा पर्नुभएको छ। यो बेला सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सहयोग कहाँ कहाँबाट आएको छ, को कोले पठाउनु भएको छ सहयोग, त्यो भिडियो पनि हामी तपाईँहरू समक्ष ल्याउने नै छौँ र भिडियोलाई हेर्दै गर्नुहोला। स्वास्थ्यमा
अहिले 8 बजीदेखि के अरे अपरेसनमा लगिरहेछ, 5-6 घन्टा अरे।
हजुर
अब त्यस पछाडि अब भोलि पनि जस डक्टरले भन्नुहुन्छ अरे भोलि पनि आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्नु भइरहेको छ अरे।
हजुर
अनि अहिले अब अपरेसनमै लग्नु भइरहेछ। अब तयारीमा होइन, 8 बजीदेखिको तयारीमा हुनुहुन्छ।
अपरेसनको तयारीमा हुनुहुन्छ र डाक्टर
औषधिको पैसा उ गर्ने पैसा केही छैन, जग्गा नि सबै राखेछ, ब्याङ्कमै राख्नु भइरहेछ।
चाहिँ कहाँ राख्नुभएको छ, केमा, ब्याङ्कमा राख्नु।
हजुर।
र अन्तिम अवस्था आएपछि चाहिँ
अन्तिम अब छैन अहिले उपाय छैन। त्यही भएर म कसलाई रहर हुन्छ र होइन, मिडियामा आएर बोल्ने बाध्यताले अब बोल्नु परेको छ। दशमलव जोडी बिन्ती सबैजनालाई म भन्छु, तपाईँहरूले एक पैसा दुई पैसा गरेर नै मेरो बुवाको उपचार गरिदिनु भयो भने तपाईँहरूलाई नै म भगवान् सम्झिनेछु भन्छु।
र उहाँले हामीलाई बार बार हामीलाई भनिराख्नु भएको छ कि एउटा यस्तो माग्नु पर्ने चाहिँ खुसीले होइन, रहरले होइन, बाध्यताले चाहिँ माग्नु परेको छ। किनकि उहाँको मम्मी चाहिँ बिरामी भइसकेपछि धेरै रोकिनु भयो।
पनि बिमारी भएर धेरै रोगिनु भयो। सुगर लागेको चाहिँ 14-15 वर्ष भयो। अब अपरेसन गर्नु भन्दाखेरि अब के अरे सुगरको कारणले गर्दा भएन, देब्रेपट्टिको फोक्सो नै त्यो अब सकेर अनि अब अपरेसन गर्नु मिल्दैन भनेर त्यतिकै अब डक्टरले 3 वर्ष अगाडि नै माया मारेको, 3 वर्षसम्म जसोतसो दबाई पानीले बचायौँ। अब त्योभन्दा त सकिनँ। अब भएभरको जति सबै पैसाहरू पनि सिद्धियो, छैन अब उपचार गर्ने नै केही छैन।
तपाईँले सहयोगको अपिल गर्दै हुनुहुन्छ होइन, बाध्यताले होइन?
अपिल हजुर हजुर। बाध्यताले रहरले कसैले रहरले कोही पनि मिडियामा आइँदैन, क्यामेरा अगाडि उभिँदैन, एउटा बाध्यताले हो।
हो हजुर।
हजुर
र उहाँले अब यस्तो तपाईँको अवस्था हेऱ्यो होइन, अहिले तपाईँको लागि त एउटा भगवानै बनेर आउनुभएको छ नि होइन।
हजुर। भगवानै जति पनि दिदीभाइ दाजुबहिनीहरूले सहयोग गर्नुहुन्छ उहाँहरू मेरो लागि भगवानै भएर आइदिनु भएको छ, धन्यवाद दिनु छ।
र अब चाहिँ तपाईँको बुवाको कति के खर्च लाग्ने भनेर भन्नुभएको छ? अब
अब थोरैमा पनि 9 लाखदेखि 12 लाखसम्म भन्नुभइरहेछ। सुरुमा डिपोजिट 3 लाख जसो तसो त जुटाएर गऱ्यौँ होइन, सहयोगदेखि नै। अनि अब अझै पनि 9 लाखदेखि 12 लाखसम्म लाग्छ भन्नु भइरहेछ।
12 लाखसम्म लाग्छ भन्नुहुन्छ।
हजुर।
हुन्छ, अझै पनि तपाईँसँग त अब पैसा अहिले छैन, भर्खर जुट्दैछ होइन, खर्चहरू जुट्दैछ।
छैन एक पैसा चाहिँ भर्खर जुट्दैछ खर्चहरू।
अझै तपाईँ अब बुवाको लागि एउटा जिन्दगी, नयाँ जिन्दगी फेरि पाओस् भन्ने तपाईँको त धारणा हो, मनका कुरा हो होइन। अब पक्कै पनि यसरी नै सहयोगी दाताहरूले देश विदेशबाट सहयोग गर्नुभयो भने त पक्कै पनि तपाईँको बुवाको नयाँ जिन्दगीको सुरुवात हुन्छ होला होइन।
हजुर हजुर।
र फेरि पनि तपाईँले स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली सहयोगी दाताहरूसँग भन्नुपर्दा चाहिँ के भनेर सहयोग माग्नुहुन्छ, फेरि भनिदिनुहोस् एकचोटि
अब सबैजनालाई नमस्कार भन्छु। मेरो जसरी भन्छु आमा पनि त्यसरी क्यान्सरले बित्नुभयो।
अलिकति आउनु,
अब आमा नहुँदाको पीडा कस्तो हुन्छ त्यो त मलाई मात्रै थाहा छ होइन। त्यो पीडा सेलाउनु नपाई अब बाउलाई पनि त्यस्तो घातक रोग लाग्यो। एक अब धेरै वर्ष नभए पनि 10-15 वर्ष बाँचिदियो भने नि आमा नभए नि आमाको ठाउँमा बुवालाई राखेर होइन अब सम्झिने थिएँ भन्ने सोच्छु।
त्यही सोच्नुहुन्छ।
हजुर
धन्यवाद। तपाईँहरूले फेरि पनि उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामीले आशा राखेका छौँ र यो भिडियो पक्कै पनि तपाईँहरूले सेयर गरेर मनकारी सहयोगी दातासम्म पुर्याइदिनु होला, किनकि तपाईँको एक एक सेयरले चाहिँ उहाँको बुवाको नयाँ जिन्दगी पाउनुहुन्छ कि भन्ने एउटा आशा बोकेर उहाँ यति बेला हाम्रो विभिन्न मिडियामा आउनुभएको छ र पक्कै पनि यो उहाँको वचन बोलीलाई कदर गर्दै पक्कै पनि यो भिडियोलाई सेयर गर्नुहुन्छ भन्ने आशा गर्दछु। र यी अमेरिकाबाट पठाउनुभएका नाम बलबहादुर सुब्बा र श्रीमती माया लिम्बूले पठाउनु भएको 26,000 पैसा चाहिँ म उहाँलाई हस्तान्तरण गर्नेछु। ल, यो चाहिँ तपाईँको बुवाको लागि बुवाको उपचारको लागि चाहिँ पठाइदिनु भएको होइन, तपाईँलाई म दिँदैछु है,
हजुर। धेरै धेरै धन्यवाद दिदी र दाजुमा भन्न चाहन्छु म।
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद। हाम्रो लागि भगवानै भएर आइदिनु भएको छ, त्यही भन्छु।
हस् हस्, धन्यवाद।
त्यही घर बेचेर उपचार गर्नु भन्दै थिए कमेन्ट गर्नेहरूले धेरैले होइन। सायद तपाईँकै अब चिनेका जानेकाहरू होलान् होइन, के भन्नुहुन्छ?
हजुर। घर त अब राखिसकेको छ ब्याङ्कमा, घर जब सबै अब कहाँदेखि राख्नु नि, अब डबल त राख्नु दिँदैन त, सबै राखिसकेको छ।
त्यो के गर्दा राखेको त्यो पनि प्रश्न पारिदिनु।
त्यो आमा बिमारी हुँदै राखेको त्यो पनि।
ए, आमाको उपचार गर्दाखेरि घर जग्गा सबै ब्याङ्कमा राखेर पैसा निकाले, अन्तिममा आमा पनि बित्नुभयो।
हजुर अँ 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 हजुर अँ हजुर
आमा बितेको 5-6 महिना नबित्दै यता बुवाको मुखमा पनि क्यान्सर भयो होइन।
हजुर हजुर
अब यो यस्तो खालको प्रतिक्रिया दिने जुन तपाईँको काका पनि भन्दै हुनुहुन्थ्यो, तपाईँको चाहिँ अब श्रीमान हाम्रो देवेन्द्र लुङ्गाले होइन, यस्तो उस्तो के के भन्दै हुनुहुन्थ्यो, के हो तपाईँहरूको आफन्तमा पनि यस्तो हुँदो रहेछ र?
हजुर हजुर। खै म त त्यो काकालाई त चिन्दिनँ होइन, त्यसो नभनिदिए हुन्थ्यो। अब आफ्नो जन्म दिने र अब आफ्नो श्रीमतीको बुवा पनि एउटै बुवा सरी नै हो। कमेन्टमा त्यस्तो नगरिदिनु भएको भए नि हुन्थ्यो। अब उसको हजुर
होइन, देवेन्द्र लुङ्गाले त के भन्दै हुन्थ्यो भने मेरो बुवा त सानैमै बितेको, बुवाको त्यति याद पनि छैन, जब ससुरा बुवा आयो उहाँ नै मैले आफ्नो बुवा सरह ठानेर अहिलेसम्म उसैलाई मैले बुवा ठानेर बसेको छु भन्ने खालको कुराहरू पनि गर्नुभयो, सायद त्यो पनि भएर होला।
हजुर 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 हजुर। अब आत्तिएको बेला त्यसो भन्नुभयो होला, मेरो आफ्नै बुवा भन्नुभयो होला, तर काकाले त्यस्तो नभनिदिनु भएको भए हुन्थ्यो यतिखेर होइन, परेको बेला त्यसो नभनिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यही त होइन।
हजुर।
तर एउटा उखान छ दर्शकवृन्द, आफ्नो आफन्त भन्ने कुरा दुःख पर्दा अनि कहीँ न कहीँ काम लाग्छ भन्ने हामीले उखान सुनेका थियौँ। तर देवेन्द्र लिम्बूको यो कहानीमा चाहिँ सायद आफ्नै आफ्नोले पनि खुट्टा तानेको हो कि जस्तो पनि हामीले बुझ्यौँ। एउटा उखान छ नि, दुश्मन खोज्नको लागि टाढा कहीँ खोज्नु पर्दैन अरे, आफ्नै आफन्त दाजुभाइभित्र नै हुन्छ दुश्मन भन्ने खालको कुरा गर्थे। आज यसो बुझ्दाखेरि हो जस्तो पनि लाग्यो, जुन बुढापाकाले भनेको कुरा एकदम सत्य जस्तो पनि लाग्यो। र यो विषयमा के कुराकानी गर्नु होइन, बाँकी कुरा उहाँको बुवाको सुस्वास्थ्यको कामना धेरैले गर्नुभएको छ भने हामीले पनि सुस्वास्थ्यको कामना गर्दै अहिले थप सहयोग रकम आएको छ, उहाँको नाम पनि छ, म नाम वाचन पनि गर्न चाहन्छु। र यो सहयोग चाहिँ कहाँबाट आयो त भन्ने विषयमा यहाँ हामीले टिपेका छौँ। नाम बल सुब्बा र श्रीमती माया लिम्बू, नेपाल ठेगाना शनिसरे मोरङ जिल्ला, पथरी शनिसरे भनेर बुझिन्छ। र हाल बसोबास चाहिँ सल्ट लेक सिटी अमेरिकामा बस्नुहुँदो रहेछ। र श्रीमान श्रीमती उहाँहरू दुईजना, उहाँहरूले जम्मा रकम 26,000 देवेन्द्र लिम्बूको बुवाको उपचारको लागि भाइ बुझाइदिनु है भन्नुभएको छ। र यो पैसा चाहिँ यहाँ मेरो गोजीमा छ है। अब हाम्रो देवेन्द्र लिम्बू लुङ्गाको हातमा दिउँ भने उहाँ उता चितवन जानुभएको छ होइन। एकछिन पक्रिनु त, यहाँ हेर्नुहोस् है, म गनेर पनि देखाउँछु। 26,000 होइन, यो यता एकछिन च्यापौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, यहाँ दुईवटा 500को रहेछ, 26,000 छ। र थप सहयोगको लागि अहिले मलाई भर्खरै मात्रै फोन आएको छ हङकङबाट माला लामा र उहाँको बुवा कृष्ण लामा भन्नुहुन्थ्यो होइन, बाउ छोरी हो। म आधी घन्टाभित्रमा त्यो सहयोग रकम चाहिँ पठाइदिन्छु है भाइ भन्नुभएको छ। र उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरू भनेको एउटा हाम्रो दर्शक भगवान रूपी आज दर्शक बनेर खडा भइदिनु भएको छ। हामी भगवान खोज्नको लागि मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, तर अहिलेको यो कन्डिसनमा हामी अहिले आएर बुझ्दाखेरि भगवान भनेको त हेर्नुहोस्, यसरी सहयोग पठाउने, यो समयमा सहयोग पठाउने एउटा सहयोगीको भावना लिएर उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरू भनेको एउटा हाम्रो लागि भगवान बनेर आइदिनु भएको छ, भगवानको अर्को रूप बनेर निस्किदिनु भएको छ। यो पैसा राख्नुहोस् ल। ल, र यसरी भगवान जस्तै उहाँहरू प्रकट भएर तपाईँको यो दुःखद घडीमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार भन्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु, किनकि हाम्रो लागि भगवान् भएर आउनुभएकोमा।
हजुर हजुर,
एक जति एक अलिअलि अलिअलि गर्दै भने बुवाको जे होस् मलमपट्टि गरिदिनु भए पनि भयो भने नि हुन्छ यतिले।
त्यो हिजो अब उहाँ पुग्नुभयो तपाईँको श्रीमान उता के अरे चितवन होइन, अपरेसन गर्दा कति खर्च लाग्ने, के लाग्ने, के भन्छ?
हजुर हजुर। सुरुमा नै 3 लाख डिपोजिट गरेर मात्रै गर्ने भनेर भनिसकेको छ। अनि जसो तसो 3 लाख त सहयोग गरे, सहयोगदेखि अब यताउता घुमाएर नै राखेर आज 8 बजी नै 4 रुपियाँ ब्याजले पनि खोजेको छ।
3 रुपियाँ कि 4 रुपियाँ ब्याजले पनि खोजेको भन्दै थियो अस्ति।
तिनीहरू गरेर जसो तसो गरेर 3 लाख पुर्याएर आज 8 बजीदेखि 6-7 घन्टा अपरेसन भनिरहेछ। अब त्यसमा पनि डक्टरले भन्नुभएको छ अरे भोलि आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्नुभएको छ अरे क्या। जिब्रो काटेर प्लास्टिककै सर्जरी कि के गरेर अनि अब यता पछाडि पनि सबै सुन्निसकेको अरे, अनि लास्टै स्टेपमा पुगेको अरे। अब अनि अब 9 लाखदेखि लिएर 12 लाखसम्ममा त्यतिले पनि हुन्छ कि हुँदैन भन्नुभएको छ अरे।
यो अहिलेको 26,000 र हाम्रो माला लामा र कृष्ण लामा बुवा छोरी हुनुहुन्छ, उहाँहरूले 21,000 पठाइदिन्छु भन्नुभएको छ।
हजुर
र यसरी नै हो सहयोग भन्ने कुरा, सबै ठाउँबाट तपाईँहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ होइन जति सकेको हुनुहुन्छ।
हजुर
हाम्रो देवेन्द्र लाबुङ उहाँ हुनुहुन्छ देवेन्द्र, उहाँको मेरो दाई चाहिँ पहिला हामीले चिनेको दाई, हामी सँगै काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ मलाई राति फोन गर्नुभएको थियो होइन, र उहाँले चाहिँ 505 रुपियाँ डाइरेक्ट देवेन्द्र लिम्बूको खातामा लगाइदिएको छु है भाइ भनेर मलाई बिहान फोन गर्नुभएको थियो होइन। उहाँले पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँको बुवाको उपचार सम्भव छ होइन, तर सहयोग जुटेन भने चाहिँ उहाँहरूको अब अवस्था छैन।
हजुर। अवस्था छैन हाम्रो त कहीँदेखि पनि अब भएको।
मान्छेले त्यो घर चाहिँ देखेछन् होइन, तर त्यो घरको अवस्था के छ भन्ने कुरा बुझेन होइन।
हजुर हजुर। के छ भन्ने थाहा छैन। भित्र पीडा त अब कसैले पनि थाहा छैन होइन, कस्तो के पीडा छ भनेर त कसैले पनि भनिदिँदैन। आफूलाई आफ्नो पीडा कति छ भनेर त मलाई मात्रै थाहा छ नि त। आमा खस्नु भएको भर्खर 7 महिना नि भएको छैन, त्यो माथि अर्को पीडा छ, त्यो माथि झन् बुवा यस्तोमा भइराख्दाखेरि मलाई कति पीडा भएको छ होला त। त्यो त मैले आफूलाई पनि सम्हाल्न सकेको छुइनँ क्या अहिले। जस्तो तसो छोराछोरीको मुख हेरेर यस्तो
त्यही त। फेरि अनि अब यही बेलामा चाहिँ आफन्तैबाट चाहिँ त्यस्तो त्यस्तो के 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 कुरा आउँदाखेरि
आफन्तदेखि नै हरेक कुरा भन्छन्, आउँछन्, यस्तो त्यस्तो भन्छ। कतिको त अब आफन्तहरूले त्यस्तो भने पनि कतिले त कति सम्झाउँछ अनि भन्छ, सहयोग पनि गर्छ, सम्झाउँछ, सम्हाली आफै।
सहयोग पनि गर्छन्।
तर पनि हामीले त भन्ने मात्रै कुरा हो, तर तँलाई कति दुःख परेको छ त्यो त हामीलाई पर्दा मात्रै थाहा हुन्छ भन्छ नि उनीहरूले पनि।
तर हेर्नुहोस् त, त्यतिसम्म सन्ताउन दिए पनि हुने होइन।
फोन मात्रै गरिदियो भने नि मनमा हुन्छ, मनमा अलि शान्त पनि हुन्छ।
फेसबुक स्ट्याटस पनि पो लेखेछन् नि।
फोन मात्रै गरिदिए पनि आफ्नो आफन्तले यस्तो भयो अरे भन्दा फोन आउँछ कि आफ्नो आफन्तले कसैले नगर्दा यसले पो यसो भनेर फोन गर्छ कि भनेर फोनको प्रतीक्षा पनि गर्छु क्या म। तर आफ्नो आफन्तले कतिपयले त्यस्तो भयो यस्तो भयो पनि भनेर भनेको पनि छैन। दुःख लाग्छ।
दुःख लाग्छ नि।
अरूभन्दा नि धेरै पीडा छ क्या मलाई, भित्र पीडा मलाई धेरै छ। तर अब किन अहिले बाहिर खुलेर भन्नु, कुनै समय आयो भने त्यो पनि भनौँला होइन।
अब अहिलेको समस्या भनेको बुवालाई कसरी उपचार गर्ने होइन।
समस्या बुवाको त्यही मात्रै छ।
त्यही त दर्शकवृन्द, जस्तो भनिन्छ नि भगवान जसको पनि कहिलेकाहीँ देब्रे भइदिन्छ क्या, सधैँ भगवान दाहिने हुँदैन। हेर्नुहोस्, आज यसरी देवेन्द्र लिम्बूको श्रीमती रुँदै मिडियामा आउनु बाध्यता हो, उहाँको रहर होइन। के अरे के के गर्यो, के नाटक गर्यो भन्नु होइन,
नाटक गरेर पैसा कमाउने उ गर्छ देवेन्द्रले, उसको बुढीलाई अगाडि लिएको हो, उसको बाउ उहिले मरिसकेको हो, यस्ता त्यता भनेर कमेन्ट गर्नुहुन्छ। तर उसले पनि आफ्नो बाउ सानैमा खसेर अब उसले पनि अब आवेशको बेला अब होइन, मनमा त्यस्तो हतारको बेला उसले पनि भन्नु होला आफ्नै बाउ भनेर। तर हरेक उसो भन्छ बाउ त बाउ नै हो, तर त्यसरी भनिदिनु भएको छ।
तर बाउ त बाउ नै हो नि होइन। होइन, उहाँले अब देवेन्द्र लुवाको बाउ सानैमा बितेको, अनि अब अहिले अब आफ्नै ससुरा बुवालाई त आफ्नै बुवा ठानेर हुर्किनु भएको रहेछ होइन, लगभग लगभग ससुरालमै बसेर हुर्किएको मान्छे।
हजुर। 17-18 वर्ष भइसक्यो होइन, तर त्यस्तो केही उ भएको छैन।
हजुर
तर मान्छेले त्यसरी भन्छ पैसा कमाउनुको लागि त्यसरी आएको मिडियामा भनेर कतिले कमेन्ट गरेको छ। तर त्यसरी नभनिदिनु होला भन्छु। कसै रहरले आएको हुँदैन नि त मिडियामा आएर गुहार माग्दै होइन, तर त्यसरी भनिदिनु भएको छ।
हजुर हजुर,
साह्रै झन् मन दुखेको, पीडामा परेको झन् त्यसो भन्दा कस्तो लाग्छ।
झन् पीडामाथि पीडा।
झन् पीडामाथि पीडा, कति पीडा त भित्र गुम्सी पनि राखेको हुन्छ होइन, तर किन भन्नु मान्छेलाई त्यति ऊ त्यस्तो गर्दा त मान्छे कति हाँसिरहेछ, कस्तो भएको छ त, हरेक कुरा पीडाहरू सुनायो भने झन् कस्तो हुन्छ।
दर्शकवृन्द, त्यही हो, जो मान्छे पीडामा परेको छ नि त्यो मान्छेलाई नै हो सबैले हेप्ने भन्ने कुरा। तर आज हेर्नुहोस्, स्वयं देबेन्द्र लिम्बूको श्रीमतीले पनि महसुस गरिन् कि जब मान्छे पीडामा पर्छ नि, टाढाको मान्छे होइन क्या, आफ्नै नजिकैको मान्छेले पनि घोच्दा रहेछन् होइन, पेल्दा रहेछन् भन्ने कुरा सायद आज छर्लङ्ग भयो होइन।
मलाई सहयोगै मात्रै गर्नु भन्ने पनि छैन, आफ्नो आफन्तले होइन एकल गरेर सम्झिदिए नि पुग्छ जस्तै लाग्छ, आनन्द हुन्छ जस्तै लाग्छ।
तर त्यो पनि गरेनन् होइन।
त्यो नि कतिले अब जे होस् बरु उल्टै उल्टै बाहिर बाहिरदेखि कमेन्टहरू गरिराखेको हुन्छ।
त्यही त है। अब तपाईँ दुःखमा पर्नुभयो, पीडामा पर्नुभयो, पीडा संसारलाई सुनाउँदै हुनुहुन्छ र
तर मलाई जस्तो कसै मेरो शत्रुलाई पनि नपरोस् जस्तो लाग्छ। पीडामाथि पीडा, झन् पीडा, झन् पीडा।
त्यही त, तर संसारको प्रवाह नगरिकन तपाईँले आफ्नो पीडा राख्दै गर्दाखेरि कतिपय त हेर्नुहोस् त भगवान् जस्तो बनेर तपाईँको लागि सहयोग जुटाइदिँदै हुनुहुन्छ होइन।
हजुर।
ठिकै छ, भन्नेले भन्दै गरून्, कुरा काट्नेले गर्दै गरून् होइन। तपाईँको लागि शुभचिन्तक र देबेन्द्र लिम्बू तिनजुरी अनलाइन टिभीको लागि भलो चाहने र सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देबेन्द्र लिम्बूको श्रीमती आज 3 दिन भइसक्यो उहाँ राम्रोसँग न खान सकेकी छिन्, न राम्रोसँग चाहिँ लाउन सकेकी छिन्, अब नि राम्रोसँग कुरा पनि गर्न सकेको छैन, खालि रुको रोइ मात्रै गर्नुहुन्छ। हामीले जहाँसम्म सन्ताउन दिने कोसिस गरिरहेका छौँ र देश तथा विदेशबाट आएको सहयोगहरू उहाँको हातमा जम्मा दिएर भए पनि केही न केही खुसी होस् भन्ने चाहन्छौँ। तर अझै पनि उहाँ आफ्नो आँसु रोकिराखेको छैन र उहाँ रोइरहनुहुन्छ, पीडा लिइराख्नुहुन्छ। पक्कै पनि उहाँको बुवा चाँडोभन्दा चाँडो अस्पतालबाट ठिक भएर आइसकेपछि सायद त्यति बेला चाहिँ उहाँ अझै मजाले खुसी हुनुहुन्छ होला भन्ने हामीले आश राखेका छौँ र उहाँको बुवा चाँडोभन्दा चाँडो ठिक भएर आओस् नै भन्ने हामीलाई विश्वास लाग्छ र पक्कै पनि यो चाँडैभन्दा चाँडो यो दिनहरू आउँछ भन्ने नै आशा राख्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।